नमस्कार, कान्तिपुर डायरीमा सुरज। प्रधानमन्त्री पुष्पकमल दाहालले पछिल्लो समय बढेको सवारी दुर्घटनाले आफूलाई चिन्तित बनाएको बताउनु भएको छ। बालुवाटार स्थित प्रधानमन्त्री निवासमा आज बिहान रौतहटका सांसद प्रभु शाह सहितको टोलीसँगको भेटमा उहाँले पछिल्लो समय बढेको दुर्घटनाले आफूलाई चिन्तित बनाएको बताउनु भएको हो। उहाँले सवारी दुर्घटना न्यूनीकरण गर्ने विषयमा छलफल भइरहेको समेत जानकारी दिनुभयो। यस्तै चितवन उद्योग संघका प्रतिनिधिले प्रधानमन्त्री दाहालसँग भेट गरी शक्तिखोरलाई औद्योगिक नगरी बनाउन माग गरेका छन्। संघका प्रतिनिधि कृष्ण प्रसाद अधिकारीको नेतृत्वमा आएको टोलीले चितवनको शक्तिखोर स्थित 2500 बिघा जमिनमा औद्योगिक क्षेत्र स्थापनाको निर्णय गर्न तथा चितवनमा औद्योगिक प्रदर्शनी आयोजनामा सहयोग गर्न समेत माग गरेको थियो। जवाफमा प्रधानमन्त्री दाहालले चितवनलाई औद्योगिक नगरी बनाउने विषय रणनीतिक महत्वको विषय भएकाले पहल गर्ने बताउनुभयो। पूर्व पश्चिम राजमार्ग अन्तर्गत सुनसरी र मोरङको सीमास्थित बुढी खोलाको पुल उच्च जोखिममा परेको छ। बालुवा र ढुङ्गाको अवैध उत्खनन, नदी कटान र अव्यवस्थित स्पर निर्माणका कारण पुल उच्च जोखिममा रहेको स्थानीयवासीले बताएका छन्। अहिले सो पुलमा ठूलो सवारी साधन आउजाउ गर्दा हल्लिने गरेकाले जुनसुकै बेला ढल्न सक्ने स्थानीयको भनाइ छ। समयमा नै पुल संरक्षणमा ध्यान नदिए ठूलो दुर्घटना निम्तिन सक्ने उनीहरूले बताएका छन्। पुल मर्मत र वैकल्पिक व्यवस्थाका लागि सरोकारवाला निकायलाई पटक पटक आग्रह गरे पनि चासो नदेखाएको स्थानीयको आरोप छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि बाँकी प्रसंग। डोल्पामा सवारी साधन नहुँदा निमोनियाले सिकिस्त एक बालकको उपचारका क्रममा दुनै लैजाने क्रममा बाटोमा मृत्यु भएको छ। निमोनियाले सिकिस्त कालिका 5 का गंगाबहादुर बोहराको 8 महिने दुधे बालकलाई उपचार गराउन जिल्ला अस्पताल दुनै लैजाने क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय डोल्पाका प्रमुख प्रहरी नायब उपरीक्षक सुमित खड्काले बताउनुभयो। यातायात नभएका कारण उपचारका लागि पैदल हिँडाउनु परेकाले बालकको मृत्यु भएको बोहराले बताउनुभयो। डोल्पाको सिमाना नजिक रुकुमको त्रिवेणीमा जीप पुगे पनि अधिकांश गाउँ यातायातविहीन रहेकाले जनता अत्यावश्यक सुविधाबाट पनि वञ्चित हुने गरेका छन्। नयाँ शक्ति नेपालका संयोजक बाबुराम भट्टराईले संविधानमा उल्लेख गरिएका जनताका अधिकारलाई कडाइका साथ कार्यान्वयन गर्नुपर्ने बताउनु भएको छ। ललितपुरमा आज आयोजित एक कार्यक्रममा उहाँले मधेसी दलले उठाएका माग सम्बोधन गरेर संविधान संशोधन गर्नुपर्ने बताउनुभयो। भट्टराईले मधेसी दलका जायज माग सम्बोधन गर्न सरकारले अग्रसरता देखाउनुपर्ने उल्लेख गर्नुभयो। संयोजक भट्टराईले संघीयताको सीमाङ्कन निर्धारण गरेर स्थानीय निकायको पुनर्संरचना गर्नुपर्नेमा जोड़ दिनुभयो। संविधान कार्यान्वयन गरेर मात्र स्थानीय, प्रदेश र केन्द्रीय तहको निर्वाचन गराउनु पर्ने भट्टराईको भनाइ थियो। अवस्था कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सुरजलाई बिदा दिनुहोस्। नमस्कार।